1 गते हामीले खाने जुन खिचडी, दही, तिल, यो यस्तो पुरा यस्तो राम्रो किसिमको सूक्ष्म पोषक तत्त्वले भरिपूर्ण भोजन हो। यो कुराहरू त्यसैले गर्दाखेरि हामीसँग त परम्परागत रूपमै हाम्रो ज्ञान थियो हो। अब त्यो ज्ञानहरूलाई चाहिँ अब अहिलेको जस्तो विदेशी भूमिमा गएर एकदम ठुलो अनुसन्धान गरेर यो यो हुन्छ भनेर भनेका थिएनन्, लिखितमा आएन, तर सांस्कृतिक रूपमा चाहिँ हाम्रो पार्ट अफ लाइफै थियो।
लिखितमा आएन, तर सांस्कृतिक रूपमा त्यो चिज लिएर आयो।
पहिला त्यति वास्ता गरिँदैन थियो, अहिले बिस्तारै बिस्तारै मैले अनुभव गर्छु कि मेरो हजुरआमाले हामीलाई के खुवाउनुहुन्थ्यो होइन, हजुरआमाले हामीलाई कसरी हुर्काउनु भयो भनेर हेर्दाखेरि त्यो ज्ञानलाई चाहिँ आत्मसात गरेर मैले बोलिराख्ने कुनै नयाँ कुरा पनि होइन यो, म बोल्ने लेख्ने नयाँ कुरा होइन, र त्यही कुराहरूलाई चाहिँ वैज्ञानिक कसीमा चाहिँ के भन्छ भनेर मलाई जानकारी भयो होइन। अहिले अब पढेँ लेखेँ अनि त्यसैलाई चाहिँ मिलाएर लेख्ने मात्रै हो। हामीसँग त्यो ज्ञान पहिले थियो, हामीले व्यवस्था गरेको, तर त्यो के थियो भने पार्ट अफ लाइफै थियो हाम्रो, हामीले त्यसको लागि भिन्दै केही गर्नै पर्दैन थियो होइन। जस्तो दही चिउरा खाने असारको बेलामा खाने भन्ने जुन चाहिँ हाम्रो थियो नि, त्यसको लागि त भिन्दै दहीमा के हुन्छ चिउरामा के हुन्छ भनेर कसैले वैज्ञानिक अनुसन्धान त गरेको थिएन, तर दही चिउरा चाहिँ एकदम स्वास्थ्यकर हो भन्ने कुरा चाहिँ हाम्रो परम्परागत ज्ञान त थियो नि।
र त्यही दिन खुवाइन्थ्यो।
त्यसैले यस्तो कुराहरूसँग त हाम्रा परम्परागत ज्ञानमा भएका खानेकुराहरूको त यति धेरै कुराहरू छन् त, हामी यसको बारेमा त महाभारतका ठेलीका ठेली जस्तै लेख्न सक्छौँ।